विश्वासी हुनमा परमेश्वरलाई मात्रै विश्वास गर्ने कुरा एउटा कुरा रह्यो भने अर्को कुरा चाहिँ के त्यहाँ भेटिन्छ भने अर्को कुरा चाहिँ हामीले विश्वासले गरेको प्रार्थना मात्रै सुनवाई हुनेछ। आमेन। तपाईँ र मैले धेरैचोटि प्रार्थना गऱ्यौँ, धेरैचोटि प्रार्थना गऱ्यौँ रोगी बिमारीहरूको लागि, तर तपाईँ र मैले गरेको प्रार्थना सुन्नै भएन भने तपाईँ ममा के हुनु पर्यो भन्दाखेरि अब मैले विश्वास सहितको प्रार्थना छैन रहेछ भन्नु पर्यो है। विश्वासले गरेको प्रार्थना, विश्वासले गर्नुभएको माग सबै परमेश्वरले दिनुहुन्छ, तर तपाईँमा भित्र विश्वास भएन भने केही हुँदैन। त्यो पनि तपाईँसँग विश्वास नहुनु पनि पाप हो, बुझ्नुभयो? तपाईँले खोइ प्रभु छ कि छैन, हो कि होइन हो, येशू येशू त भन्नेको छ भन्नुभयो भने जहाँ तपाईँ शङ्का गर्नुभयो भने त्यहाँ पनि पाप हो। हो, आजको वचनको शीर्षक छ पाप के हो त। ल अब एकचोटि छलफल गरौँ त। तपाईँ हामीलाई पाप के जस्तो लाग्छ तपाईँहरूलाई? पापको सङ्केतहरू अघि जस्तो नि, उत्पत्ति भनेको के हो भन्दाखेरि उत्पत्ति भनेको चाहिँ उत्थान गरिएको चिज, सिर्जना गरिएको चिज होइन, अनि बनाउन सुरु गरेको दिन अथवा त्यो समय, त्यो घडी, उत्पत्तिको अर्थ यही नै हो है। जस्तो उत्पत्ति भने जस्तो तपाईँ उत्पत्तिबाट हाम्रो धेरैवटा कुराको सुरु भएको छ, ताकि त्यहीँबाट तपाईँ र म बनिएको छौँ। हो, मानिसलाई उत्पत्तिमा हामी गएर 6 अध्यायमा गएर मात्रै हामीले भेट्यौँ है, होइन त? मानिस सृष्टि भएको कुरा। तर पहिलो अध्यायमै किन भेट्यौँ न? हँ, तपाईँलाई यो कुरा थाहा छ? पहिले नै मानिस बनाउँदा हुन्थ्यो नि त पहिलो अध्यायमै, तर 6 अध्याय अथवा के अरे 6 अध्याय भन्छु, छैटौँ दिनमा चाहिँ येशू ख्रीष्टले मानिसलाई सृष्टि गर्नुभयो। तर पहिलो दिनमा नै येशू ख्रीष्टले सृष्टि किन गर्नु भएन? तपाईँहरूलाई थाहा छ? हँ, थाहा छैन। हेर्नुहोस्, पहिलो दिनमा जस्तो एउटा तपाईँ कुनै मानिस बस्ने घर तपाईँले तयार गर्दाखेरि तपाईँले घरको तलको स्ट्रक्चरहरू मिलाउँदै जानुहुन्छ, जगहरू मिलाउँदै जानुहुन्छ, वाल लाउँदै जानुहुन्छ, छाना लाउनुहुन्छ, वाल लाउँदै गर्दा झ्याल राख्नुहुन्छ, भेन्टिलेसन सानसानो प्वालहरू राख्नुहुन्छ, अनि तपाईँले ढोका आफू छिर्ने ठाउँ बनाउनुहुन्छ, अनि त्यो भित्र प्रशस्ति आफूलाई खान पुग्ने, लाउन पुग्ने सामानहरू, सुत्ने।